The south echoes band उहाँहरू एकदम कडा हुनुहुन्छ कि हुन्छ नि।
मैले आज अघि भर्खरै मात्रै पोस्ट देखाएको थिएँ।
एकदम फ्रेङ्क चाहिँ ड्रमरसँग छु होइन, आशिक भाइसँग छु।
ए ओके।
अनि राजकुमार उहाँसँग त म कहिले पनि भेट भएको छैन होइन, तर पोखरीले नै रहेछौँ कि हामीहरू।
ए ए अँ एउटै एउटा।
ऊ पनि पोखराको, म पनि, ड्रमर पनि पोखराको। ड्रमर उसलाई चाहिँ हाम्रो आशिकलाई चाहिँ मैले यहाँ आएर भेटघाट भएको, तर फेसबुकमा चाहिँ कति म्युचुअल फ्रेन्ड रहेछ कि हाम्रो हुन्छ नि, उसले पनि चिन्ने थुप्रो त्यस्तोवाला हुन्छ नि, यहाँ आएर भेटघाट भएको भनौँ उसलाई।
ए अँ।
लाखेर हाम्रो दुईजना इभेन्ट्स उहाँहरू मिलेर चाहिँ गरेको थियो, लाखेर हाम्रो इभेन्ट्स भनेर दुईजना अकल्यान्डको उहाँहरू चाहिँ मिलेर एज ब्यान्डको गर्ने बेलामा चाहिँ उनीहरू ओपनिङ हान्ने थियो।
ए हाम्रो इभेन्ट चाहिँ अँ। अँ।
त्यो बेला चाहिँ म त्यस्तै भयो, म त लास्ट अन्तिममा जाने भएँ। पछि मैले हेरेको थिएँ उनीहरूको टिकटकमा हाम्रो the south echoes ब्यान्डको चाहिँ, अनि हेर्दा चाहिँ अनि ए अँ कडा है यिनीहरू चाहिँ हुन्छ नि, मनमा थाहा हुन्छ नि जति यताउति भने।
ए ए। हजुर अँ। हो।
अनि सबैले वर्णन गरेर आएको थियो त्यहाँमा पनि, आ दामी हानेको उनीहरूले यार, कडा यार, कताको हो के हो यता चियो चर्चा हुन्छ नि त, राम्रो गरेर त भएको हो नि त होइन र, यतिको फाकमा त किन हुन्छ र जस्तो कि।
हो, उहाँहरू यहीँ क्विन्सटाउनमा बेस्ड हुनुहुन्छ सायद है।
चाहिँ बुझेसम्म ड्रमर चाहिँ रोल स्टोनमा यहीँ क्राइसिसमा होइन, रोल स्टोनमा राजकुमार लिड रिदम प्लस भोकली चाहिँ ऊ चाहिँ क्विन्सटाउनमा, अनि हाम्रो बेस गिटार नेल्सन भन्ने जस्तो लागेको थियो मलाई।
हजुर। ए ओके। ए
म चाहिँ उसको टिम म्यानेजरसँग चाहिँ ब्यान्डको म्यानेजर हुन्छ नि उसँग चाहिँ किप इन टचमा छु। The south echoes band कडा छ उनीहरू, हरिफ छ, दामी छ।
तर त्यही त, भनेपछि विभिन्न ठाउँबाट बस्नु भए पनि म्युजिकलाई चाहिँ एकदमै राम्रो कन्ट्रिब्युसन गरिराख्नु भएको रहेछ।
यस्तै हो कि अब जस्तै हुन्छ नि, अब म्युजिकबाट जे कुरामा पनि आफूलाई माया छ भने त्यो केही कुराले खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो हुन्छ नि, त्यही हो कि होइन र, जस्तो लाग्छ मलाई हुन्छ नि।
है, रोक्दैन। हो त। हो।
अनि जस्तै the south echoes ब्यान्डलाई त म्युजिकप्रति एकदम अटल छ नि त उनीहरू, गर्छु गर्ने हुन्छ नि यताउति भन्नु, नत्र भने काम उनीहरूको किन छैन र, छ नि त होइन र, सबै अब सबै व्यस्त छ नि।
हो। छ नि अँ। हो।
तर त्यस्तो भए बावजुद पनि छुट्टा छुट्टै सिटीमा भए पनि होइन, अब अनलाइन बसेर ज्यामिङ हुन्छ अथवा के गरेर हुन्छ नि, अब समय जुटाएर हामी जस्तै हुन्छ नि एकदम सपोर्ट गर्नुपर्छ।
अँ।
हामी क्राइसिसभरि हुन्छ नि, क्राइसिस होइन न्युजिल्यान्ड भएको हामी सबैले होइन, जस्तै अब अकल्यान्ड साइड उता नर्थ भन्छ नि त होइन, नर्थ साइडतिरकोले पनि नर्थको ब्यान्डलाई पनि हामीले सपोर्ट गर्नु पऱ्यो, यहाँको हुन्छ नि साउथकोलाई पनि नर्थले सपोर्ट गर्नु पऱ्यो।
हो। न्युजिल्यान्डमा हजुर अँ।
हरेक कुरामा जे कुरालाई पनि एकअर्कालाई सपोर्ट गरेर चल्ने कुरा त हो नि होइन र।
हो दाइ अँ।
न्युजिल्यान्ड त न्युजिल्यान्डै हो नि त, अब हामी नेपाली सबैले सपोर्ट गर्नु पऱ्यो, नेपालीलाई मात्रै सपोर्ट गर्ने कुरा होइन, मानवता जगाएर सब एकअर्कामा सपोर्ट गर्नु पऱ्यो होइन र, त्यस्तो लाग्छ के अरे।
एकदम दाइ अँ।